बलिउड अभिनेता सैफ अली खानमाथि छुरा प्रहार भएको छ। गएराति 2:30 बजे बान्द्राको घरमै उनीमाथि 6 ठाउँमा छुरा प्रहार भएको हो। भारतीय सञ्चार माध्यम हिन्दुस्तान टाइम्सका अनुसार सैफलाई चोटग्रस्त अवस्थामा बिहान 3:30 बजे लीलावती अस्पताल पुर्याइएको थियो। यति बेला उनको उपचार चलिरहेको छ। सैफलाई छुरा प्रहार हुँदा उनकी श्रीमती करिना कपुर खान भने घरमा थिएनन्। करिना आफ्नी दिदी करिश्मासँग एक डिनर पार्टीमा गएकी थिइन्। करिनाले आफ्नो इन्स्टाग्राममा स्टोरी पोस्ट गरेकी थिइन्। स्टोरीको क्याप्सनमा उनले लेखेकी थिइन्, गर्ल्स नाइट इन। उक्त पार्टीमा उनीसँगै करिश्मा कपुर, रिया कपुर र सोनम कपुर सहभागी थिए। सैफ सहयोगी र दुई छोराहरूसँग घरमै थिए। संदिग्ध घरमा प्रवेश गरेपछि सैफका सहयोगीले रोक्ने प्रयास गरेका थिए। त्यसपछि सैफ आफै ती संदिग्धलाई रोक्न जाँदा छुरा प्रहार गरेर भागेको भनिएको छ। त्यस क्रममा सैफ र ती संदिग्ध बीच केही बेर घम्साघम्सी भएको थियो। ती व्यक्ति को थिए भन्ने खुलिसकेको छैन। बान्द्रा प्रहरी र करिनाका परिवारले ती व्यक्ति घरमा चोरी गर्ने मनसायले प्रवेश गरेको हुन सक्ने भनेका छन्। घटनाको क्राइम ब्रान्च मुम्बईले समानान्तर रूपमा अनुसन्धान गरिरहेको छ। बलिउड अभिनेता सैफ अली खानमाथि मुम्बईस्थित उनको घरमा भएको हमलाले बलिउड र उनका फ्यानलाई स्तब्ध बनाएको छ। प्रहरीले यस विषयमा अनुसन्धान गरिरहेको छ। आक्रमणकारी मध्यरातमा पोस्ट सोसाइटीको फ्ल्याटमा कसरी प्रवेश गरे भन्ने प्रश्न उठिरहेको छ। अभिनेता सैफलाई उनको बान्द्राको फ्ल्याटमा बिहान 1 देखि 2 बजेको बीचमा अज्ञात व्यक्तिले चक्कु प्रहार गरेको थियो, जसमा उनी घाइते भएका थिए र शल्यक्रियाका लागि अस्पताल भर्ना भएका थिए। लीलावती अस्पतालका सिडिओ डाक्टर निरञ्जन उत्तमानीका अनुसार सैफ अली खानको शरीरमा 6 घाउ देखिएको छ, जसमध्ये दुईवटा गहिरो रूपमा रहेका छन्। एउटा घाउ उनको मेरुदण्डको नजिक र अर्को घाँटीमा छ। उनको शल्यक्रिया सकिएको छ। उनको दुईवटा गहिरो घाउमा प्लास्टिक सर्जरी गरिएको लीलावती अस्पतालका चिकित्सकले बताएका छन्। लीलावती अस्पतालका चिकित्सकले सैफको शरीरमा चक्कुको टुप्पोको दुईवटा निशान घाँटीमा रहेको मिडियालाई बताएका छन्। उनका अनुसार सबैभन्दा ठुलो घाउ उनको मेरुदण्डमा थियो। डाक्टरले भनेका छन्, हामीले मेरुदण्डबाट यति ठुलो औँलाको इसाराले 2.5 इन्चको चक्कुको टुक्रा निकालेका छौँ। यतिखेर अस्पतालमा श्रीमती करिना, छोरी सारा अली खान सहित परिवारका अन्य सदस्य अस्पताल पुगिसकेका छन्। सैफको जीवन र करियरलाई आकार दिन उनको परिवारले महत्त्वपूर्ण भूमिका खेलेको छ। पटौदी परिवारमा जन्मेका सैफलाई जन्मदेखि नै शाही शान र ग्ल्यामरले घेरेको छ। सैफकी आमा शर्मिला टैगोर एक चर्चित अभिनेत्री हुन् भने बुवा मन्सुर अली खान पटौदी स्टार क्रिकेटर थिए। सैफलाई बलिउडका ती अभिनेता र निर्माताहरूमा गनिन्छन् जसले राजनीति, धर्म र व्यक्तिगत जीवनमा खुलेर आफ्नो विचार व्यक्त गर्छन्। सैफका पिता मन्सुर अली खान एक प्रसिद्ध भारतीय क्रिकेटर हुन् भने पटौदी परिवारमा पूर्व उत्तराधिकारी पनि, जहाँ आमा शर्मिला टैगोर एक चर्चित बलिउड अभिनेत्री हुन् जो नोबेल पुरस्कार विजेता रविन्द्रनाथ टैगोरसँग नाता पर्दछ। स्वतन्त्रतापछि पनि सन् 1971सम्म मन्सुरलाई ब्रिटिश युगको रिसायत पटौदीको नवाबको उपाधि कायम राख्न अनुमति दिएको थियो। त्यसपछि भारत सरकारले सबै रिसायतहरू खारेज गरिदियो। यस परिवारको इतिहास 200 वर्षभन्दा पुरानो छ। गुरुग्रामबाट 30-35 किलोमिटर टाढा पटौदीमा बनेको सेतो दरबार पटौदी परिवारको प्रतीक हो। सन् 2011मा मन्सुर अली खानको मृत्युपछि हरियाणाको पटौदी गाउँमा सैफलाई ताज पहिराइएको थियो र उनलाई दशौं नवाब बनाइएको थियो। सैफ अहिले पटौदी परिवारका नवाब हुन्। यो औपचारिक उपाधि नभए पनि अहिले उनलाई बलिउडमा छोटे नवाब भनिन्छ। सन् 1960को दशकमा भारतीय क्रिकेट टोलीको नेतृत्व सम्हालेका मन्सुर पटौदीले भारतका लागि 47 टेस्ट खेल खेलेका थिए, जसमध्ये 40 टेस्ट खेलमा भारतको कप्तानी गरेका थिए। 21 वर्षको उमेरमा उनलाई भारतीय टोलीको कप्तानी दिएको थियो। उनका बुवा अर्थात् सैफ अली खानका हजुरबुवा इफ्तिखार अली खान पटौदी स्वतन्त्र हुनुअघि भारतीय टेस्ट टोलीका सदस्य थिए। सैफका आफन्तहरूमा पाकिस्तानी सेनामा कार्यरत मेजर जनरल शेर अली खान पटौदी पनि पर्दछन्। पाकिस्तान क्रिकेट बोर्डका पूर्व अध्यक्ष सहरयार खान पनि सैफ अली खानको आफन्त हुन्। मन्सुर अली खानले 27 डिसेम्बर 1959मा चर्चित बलिउड अभिनेत्री शर्मिला टैगोरसँग विवाह गरेका थिए। 16 अगस्त 1970मा जन्मेका सैफले आफ्नो बाल्यकाल क्रिकेट र फिल्म बीच बिताएका थिए। हिमाचल प्रदेशको लरेन्स स्कुलबाट प्रारम्भिक शिक्षा हासिल गरेका सैफ अली खानले इङ्ल्यान्डको विन्चेस्टर कलेजबाट पनि अध्ययन गरेका थिए। The great Indian Kapil show 2 को एक एपिसोडमा सैफले एक महान क्रिकेटको छोरा भए पनि क्रिकेटलाई आफ्नो करियर नबनाउने कुरा खुलाएका थिए। कारण थियो उनकी आमा शर्मिला टैगोर, जसले आराधना, अमर प्रेम जस्ता धेरै बलिउड फिल्ममा काम गरेकी थिइन्। यस कार्यक्रममा सैफले भनेका थिए, मलाई आमा शर्मिला टैगोरबाट अभिनयको जिन विरासत मिलेको छ। यसअघि पनि सैफले आफ्नो बुवा जस्तै खेल्न नसक्ने महसुस गरेर क्रिकेटतिर नगएको बताएका थिए। सैफ अली खानको 30 वर्ष लामो फिल्मी करियर उतार चढावले भरिएको छ। उनले सन् 1993मा फिल्म परम्परा मार्फत बलिउडमा भाग्य जमाएका थिए, तर यो फिल्मले खास केही गर्न सकेन। सैफले धेरै फ्लप फिल्मको सामना गर्नु परेको थियो। आशिक आवारामा उनको अभिनयको तारिफ भयो, तर फिल्मफेयर अवार्ड पनि पाए। यससँगै अभिनेताका रूपमा सैफको क्षमतामाथि पनि प्रश्न उठेको छ। एक अन्तर्वार्तामा सैफलाई सोधिएको थियो कि उनका आमाबाबु दुवैले सानो उमेरमा सफलता पाए, तर सफलता हासिल गर्न तपाईँले धेरै सङ्घर्ष गर्नु पर्यो। यसबारे सैफले भनेका थिए, मसँग यसको जवाफ छैन, तर मलाई लाग्छ कि हरेक व्यक्तिको बाटो फरक हुन्छ। कम्तीमा मलाई थाहा छ कि मैले सही काम रोजेछु। मलाई काम गर्दा धेरै रमाइलो लाग्छ। म पाउँछु भन्ने आशा छु। म अहिले धेरै खुसी छु। 90को दशकमा उनी रोमान्टिक एक्सन हिरोको रूपमा चलचित्रमा देखा परे। सन् 2000 पछि उनले कमेडी पनि गर्न सक्ने देखाए। सन् 2001मा दिल चाहता हैमा उनले यो कुरालाई पुरै प्रमाणित गरे। यो फिल्म हिट भयो र त्यसपछि उनको करियरले फरक मोड लियो। सन् 2006को फिल्म ओमकारामा सैफको अभिनयले उनलाई केही गम्भीर अभिनेताहरूको सूचीमा समावेश गर्यो कि उनी कमेडीका साथसाथै गम्भीर पात्रहरू पनि खेल्न सक्छन्। यसपछि उनले हमसकल र ह्याप्पी एन्डिङ जस्ता फिल्महरू गरे, जसका लागि उनले निकै आलोचनाको सामना गर्नु परेको थियो। उनी केही समय फिल्मबाट टाढा रहे र त्यसपछि रङ्गुनबाट फिल्म क्षेत्रमा फर्किए। यो फिल्मले बक्स अफिसमा राम्रो प्रदर्शन गर्न सकेन, तर सैफको तारिफ त भयो र त्यसपछि सन् 2018मा सैफले सेक्रेट गेम्सको रूपमा वेब सिरिज डेब्यू गरे। पुलिस अफिसर सरताज सिंहको उनको चरित्रको धेरै प्रशंसा भयो। सैफ अली खान खुलेर आफ्नो विचार व्यक्त गर्ने चर्चित छन्। उनले आफू अध्यात्म मार्फत कसरी झुकेको बताए। जब सैफको फिल्म भूत पुलिस 2021मा रिलिज हुन लागेको थियो, उनले भनेका थिए, यो आध्यात्मिक हो तर धार्मिक होइन। धेरै धर्मले मलाई सताउँछ। ईश्वर र भूतको बारेमा चर्चा गर्दै सैफले समाचार एजेन्सी पीटीआईलाई समेत भनेका थिए, वास्तविक जीवनमा म नास्तिक हुँ, म धर्मनिरपेक्ष हुँ, किनभने धेरै धर्मले मलाई सताउँछ, किनभने यो जीवनभन्दा मृत्युलाई बढी महत्त्व दिन्छ। मलाई लाग्छ धेरै धर्म एउटा सङ्गठन जस्तै हो, जसमा मेरो वा तपाईँको हाम्रो भगवान कोसँग सम्बन्धित छ, धेरै समस्याहरू छन्, सैफले भनेका थिए। म प्रार्थना गर्छु र आफ्नो ऊर्जा मेरो काममा केन्द्रित गर्छु। म बढी आध्यात्मिक छु। तर उनको सन् 2023मा फिल्म आदिपुरुष र ओटिटी श्रृङ्खला ताण्डवमा उनको क्यारेक्टरहरू पनि विवादमा परेका थिए। सैफले आदिपुरुष फिल्ममा लङ्केशको रावणको भूमिका निभाएका थिए, जसलाई धेरैले मन पराएनन्। सैफ अली खानले सन् 1991मा अभिनेत्री अमृता सिंहसँग विवाह गरेका थिए। अमृता उनीभन्दा 12 वर्ष जेठी थिइन्, त्यसैले यो विवाहको धेरै चर्चा भयो। तर 13 वर्षपछि सन् 2004मा दुवैको सम्बन्ध विच्छेद भयो। सन् 2012मा सैफले बलिउड अभिनेत्री करिना कपुरसँग विवाह गरे। करिनाले सन् 2016मा आफ्नो पहिलो छोरा तैमुर अली खानलाई जन्म दिएकी थिइन् र नाम सार्वजनिक हुने बित्तिकै विवादमा परिन्। नामको विरोध गर्नेहरूले यो विदेशी आक्रमणकारी शासनको नाम भनेका थिए, तर यो विवादबारे सैफले भनेका थिए, मलाई यो नाम मन पर्यो, मैले यस नामको ऐतिहासिक महत्त्वबारे धेरै सोचिन। यसैबीच उनी कति विलासी जीवन बिताउँछन् भन्ने विषयप्रति चासो बढेको छ। रिपोर्टका अनुसार सैफको नेटवर्थ करिब 5,000 करोड भारु रहेको छ। यसमा उनको फिल्म ब्रान्ड, एन्डोर्समेन्ट, सम्पत्ति र अन्य व्यवसायहरूबाट कमाई समावेश छ। उनीसँग धेरै बंगला र घर पनि छन्। पटौदी प्यालेसको मूल्य करिब 800 करोड भारु रहेको बताइएको छ। यसबाहेक उनको मुम्बईको बान्द्रामा दुईवटा अपार्टमेन्ट छन्। पहिले पटौदी प्यालेस निमराना होटेल्सलाई भाडामा दिएको थियो, तर पछि सैफले 800 करोड भारु तिरेर फिर्ता लिएका थिए। सैफ आफैले एक अन्तर्वार्तामा यसको खुलासा गरेका थिए। अब सैफको बान्द्रा अपार्टमेन्टको कुरा गरौँ। यो बान्द्राको सद्गुरु शरणमा अपार्टमेन्टमा अवस्थित छ। यही ठाउँमा सैफ आफ्नी पत्नी करिना र छोराछोरीसँग बस्छन्। सोही अपार्टमेन्टमा सैफमाथि एक चोरले धारिलो चक्कु प्रहार गरेका थिए। यो अपार्टमेन्ट 4 तलाको छ र प्रत्येक तलामा एक शानदार हल र 3 शयन कक्षहरू छन्। यसमा बच्चाहरूको लागि नर्सरी र थिएटरको लागि ठाउँ पनि छ। सैफको बान्द्रामा अर्को अपार्टमेन्ट पनि छ, जसको नाम फर्च्युन हाइट्स हो। करिनासँग बिहेपछि उनी यही अपार्टमेन्टमा बस्दै आएका थिए। यस अपार्टमेन्टमा 11 वर्ष बसेपछि सैफ र करिना सद्गुरु शरण अपार्टमेन्टमा सरेका थिए। यस अपार्टमेन्टको मूल्य 103 करोड रुपियाँ भन्दा बढी रहेको बताइएको छ। उनको फर्च्युन हाइट्स अपार्टमेन्टको मूल्य अहिले करिब 50 करोड रुपियाँ छ। यसलाई उनले भाडामा दिएका छन्। सैफ र करिनाको स्विजरल्यान्डको गस्टार्डमा पनि 33 करोड भारूको लग्जरी घर छ। यसबाहेक सैफले सन् 2018मा कपडाको लाइन लन्च गरेका थिए, जसबाट उनले करोडौँ कमाउँछन्।
उनी इन्डियन स्ट्रिट प्रिमियर लिगमा खेल्ने टाइगर्स अफ कोलकाता टिम्सका मालिक पनि हुन्। सैफसँग धेरै लग्जरी कारहरू छन्, जसमा मर्सिडिज बेन्ज S lux 350D, Land Rover Defender 110 र एक अडी Q7 समावेश छन्।